प्रादेशिक रक्त सञ्चार केन्द्र चितवनका ल्याब टेक्निसियन गीता क्षेत्री हुनुहुन्छ हाम्रो साथमा। एकछिन हामी उहाँसँग पनि कुराकानी गरौँ। गीता म्याम, यो ब्लड सङ्कलन कार्यक्रम मनाङको चामे गाउँपालिकामा प्रथम पटक आयोजना भएको थियो। एउटा टेक्निसियनको हैसियतबाट भरतपुरदेखि यहाँसम्म आउनुभयो, यो कसरी सम्भव भयो?
जुन हाम्रो ब्लड डोनेसन प्रोग्राम म्यानेज गर्नुभएको छ नि श्वेता श्रेष्ठ म्यामलाई चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै हामीलाई चितवनको लागि चाहिँ अब ब्लड डोनेसन प्रोग्राममा चाहिँ आइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गरिसकेपछि मात्रै हामी चाहिँ यहाँ आउन सम्भव भएको हो सर।
ए, उहाँको रिक्वेस्ट, उहाँको अनुरोधमा
हजुर, उहाँको रिक्वेस्टमा नै आएको हो, नत्र त हामी यहाँ कसरी आउने भन्ने थियो। उहाँ ब्लड डोनेसन प्रोग्राम अर्गनाइजरले नै उहाँहरूले नै भनिसकेपछि, श्वेता म्यामले नै खबर गरिसकेपछि हामीलाई चाहिँ उहाँ अब हाम्रो प्रादेशिक रक्त सञ्चार केन्द्रको सर हुनुहुन्छ रमेशकान्त पौडेल, उहाँको चाहिँ अथोराइटबाट चाहिँ हामी चाहिँ मनाङ डोनेसनको लागि चाहिँ आउन पठाउनु भएकोमा।
पठाउनु भयो, तपाईँहरूलाई पठाउनु।
हजुर,
रक्त सञ्चार केन्द्रका प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ एउटा व्यक्तिले आयोजना गरेको रक्त सङ्कलन कार्यक्रममा हाम्रो त्यो संस्था नै सहभागी हुनलाई अप्ठ्यारो पर्छ कि भन्ने किसिमको त केही पनि
होइन त्यस्तो हुनुहुन्न, रमेशकान्त सरको यस्तो हुनुहुन्छ कि अब यस्तो ब्लड मोटिभेसन अथवा ब्लड डोनेसन कार्यक्रमको लागि चाहिँ उहाँ चाहिँ एकदम एकदम अगाडि हुनुहुन्छ। उहाँले जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि होइन गर्नुपर्छ भनेपछि गर्ने भन्ने उहाँको चाहिँ स्वभावै छ, मेन्टालिटी नै।
ए
अनि त्यसले गर्दा सरको सहयोगले ल गर्नै पर्छ, ल गर्न संस्था होस् व्यक्ति होस्, रक्त सङ्कलन हुनु पर्यो।
संस्था होस् व्यक्ति होस् रक्त सङ्कलन हुनु पर्यो नि।
त्यो रक्त सञ्चालन पछि हामीले त अब ब्लड सप्लाई गर्दा पेसेन्ट पार्टीको मान्छेलाई चाहिँ अप्ठ्यारो नहोस्, ब्लडको अभाव नहोस् भन्ने कारणले गर्दा पनि सरले चाहिँ संस्थागत होस् कि अब व्यक्तिगत होस् कि ब्लड मोटिभेसन यस्तो पनि हो। अब यहाँ अब हामी त हिमाल पारीको जिल्लामा आइपुगेको छ होइन, त्यो जिल्लामा पनि अब यो फर्स्ट टाइम गर्दै हुन्छ नि त, उहाँहरूलाई चाहिँ ब्लड डोनेसन भनेको के हो, ब्लड डोनेट गर्न कसरी कति समयसम्म दिन मिल्छ मिल्दैन भन्ने उहाँहरूलाई थाहा पनि होस्, अथवा ब्लड डोनेट गर्दा के के फाइदाहरू हुन्छ त त्यो पनि उहाँहरूलाई केही मोटिभेसन आफूलाई केही जानकारी होस् भन्ने तरहको कारणले गर्दा पनि हामी जिल्ला बाहिर आएर पनि उहाँहरूलाई कमसेकम हामीले यति मोटिभेट गर्न सक्यौँ भने त्यति महिनामा ब्लड डोनेट गर्न सक्नुभयो भने ब्लडको अभाव नहोस् भन्ने कारणले गर्दा पनि हामी चाहिँ अब उहाँको सहकार्यमा अथवा हजुर
व्यक्तिले गरोस् अथवा संस्थाले गरोस्, ब्लड सङ्कलन हुनु पर्यो, सेफ हुनु पर्यो,
ब्लड कलेक्सन गरेर कलेक्सन पनि हुनु पर्यो, प्लस सेफ पनि हुनु पर्यो, सेफ तरिकाले हामीले हाम्रो ट्रान्सफर पनि गर्नु पर्यो।
सेफ पनि हुनु, ट्रान्सपोर्ट पनि गर्नु पर्यो, त्यो सबै व्यवस्था मिलाएर यहाँहरू आउनु,
त्यही व्यवस्था मिलाएर अनि सरको अथोराइटमा चाहिँ हामी टेक्निकल दुईजना चाहिँ हामी स्टाफहरू।
स्टाफहरू आउनु। तपाईँ यहाँ मेरो विचारमा पहिलोपटक मनाङ आएको जस्तो पनि लाग्छ, फर्स्ट टाइमै हो होइन?
म फर्स्ट टाइमै हो सर म। हजुर
यो मनाङमा आउँदाखेरिको यो अनुभव, यहाँ त अब आउटरिच गरिराख्नुहुन्छ ब्लड डोनेसन प्रोग्राममा, अन्ततिर आयोजना हुने ब्लड डोनेसन प्रोग्राम र यहाँ पहिलोपटक आयोजना भएको ब्लड डोनेसन प्रोग्राममा अन्तर के देखियो?
हजुर हजुर, होइन अन्तर मैले धेरै देखेँ सर। हामी चाहिँ अब उहाँ चितवनमा चाहिँ अब डोनेसन प्रोग्राम जाँदाखेरि पनि उहाँहरू चाहिँ अब रिपिटेड दिइरहनु भएको हुनुहुन्छ होइन, तर यहाँ चाहिँ अब उहाँहरूलाई अब धेरै जसो मान्छेहरूलाई चाहिँ यहाँ कमसेकम ब्लड डोनेट गर्न पर्दैन भन्ने अलिकति मोटिभेसन चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि उहाँहरू आज त तपाईँको 100%मा लगभग 95% त न्यू डोनरै हुनुहुन्छ क्या।
न्यु डोनरै हो, न्यु डोनर।
हजुर, अनि त्यसले गर्दा चाहिँ मैले उहाँको भन्दा चाहिँ उहाँको कुरामा चाहिँ उहाँ चाहिँ रिपिटेड गरिरहने भएर त्यति चाहिँ अब हामीले पनि अब दिइराख्नु भएको छ, मैले धेरै काउन्सिलिङ पनि गर्नु परेन होइन।
काउन्सिलिङ परेन।
यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि, उहाँहरूले पहिलोचोटि डोनेट गर्दै हुनुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ नि त के हुन्छ कस्तो हुन्छ, म डराइरहेको छु डर लागिरहेको छ भन्ने अनुभव उहाँहरूले गर्दाखेरि होइन यस्तो हुन्छ, यसरी गर्नु पर्दैन, यो ब्लड डोनेट गर्दा त्यसै खासै असर गर्दैन भने हामीले मोटिभेसन चाहिँ काउन्सिलिङ गर्नुपर्ने भएको छ। त्यसले गर्दा उहाँहरूको हेरी त यहाँ त धेरै फरक पाएँ सर मैले।
अब यो लगभग 60 पिन्ट ब्लड कलेक्सन भएको देखियो।
हजुर हजुर हजुर,
अब यो पहिलो पटक यो जिल्लामा, दुर्गम जिल्लामा यो भएको चाहिँ उत्साहजनक हो, राम्रो हो?
एकदम राम्रो सर।
हो,
यो भनेको त फर्स्ट टाइममै यति 50 क्रस हुनु भनेको त धेरै राम्रो।
धेरै राम्रो।
हजुर, हाम्रो उहाँ पनि अब कोही कोही संस्थाहरूको चाहिँ अब रेगुलर कन्टिन्यू 3-3 महिनामा राख्नेहरूको उहाँहरूको चाहिँ अब 150 ओभर एबभै हुन्छ होइन। फर्स्ट टाइम जुन कलेक्सन गर्नु भएको छ नि, फर्स्ट टाइम गर्ने संस्थाहरूको चाहिँ यस्तै हो, 20, 30, 40, 50, त्यहाँभन्दा माथि चाहिँ जाँदैन कि।
रक्त सञ्चार केन्द्र चितवनबाट यहाँहरू आउनुभयो, यो ब्लड हुइँ नै पुर्याउनु, हुइँ ट्रान्सपोर्ट गर्नु, हुइँ पुर्याउनु,
हजुर, वहीँ नै पुऱ्याउने हो, वहीँ ट्रान्सफर गर्नु हो यो त।
यो बिचमा कुनै यो लमजुङको बेसी सहर, बिच सहर
केही हुँदैन सर। यस्तो हो सर, हाम्रो कस्तो भने अब हामीले यहाँबाट हाम्रो त यो त अहिले टाइमिङको कुरा भयो होइन, हामी टाइमिङमा अहिले यहाँबाट छिटै हिँड्न सक्यौँ भने त हामी बेलुकासम्म चितवनै लैजाने, यसको स्टोरेज पनि ब्लडको स्टोरेज पनि राम्रोसँगै गर्ने, अनि त्यसपछि ब्लड त्यसपछि स्टोरेज गरिसकेपछि भोलि पर्सि हामीले टेस्ट पनि गर्छौँ।
हो। ए
यो त ब्लड लगेको पछि त त्यो टिटिआई स्क्रिनिङ भन्छ कि सर, सेरोलोजी टेस्ट गर्नुपर्छ, जुन चाहिँ ब्लडबाट ट्रान्समिसन हुने रोगहरू चाहिँ छ कि छैन भनेर टेस्ट गर्ने, ब्लड ग्रुपिङ चेक गर्ने, त्यसपछि अनि भएकोलाई चाहिँ डिस्कार्ड गर्ने, नभएकोलाई चाहिँ स्टोरेज गरेर राख्ने।
ए
यो चाहिँ 35 डेजसम्म युज गर्न सकिन्छ सर यो ब्लड चाहिँ।
35 days।
हजुर। अनि त्यो टेस्ट गरिसकेपछि अनि जुन पेसेन्टलाई जुन ग्रुपको ब्लड चाहिएको छ होल ब्लड, त्यसमा चाहिँ हामी चाहिँ जुन पेसेन्ट पार्टीकोलाई जान दिन चाहेको छ त्यही अनुसारको ग्रुप अनुसारको चाहिँ ब्लड ट्रान्सफ्युजन गर्छौँ।
गीता म्याम मार्फत रक्त सञ्चार केन्द्र चितवनलाई धेरै
हस् धन्यवाद।